त्यही भएर ह्याबिट चेन्ज गर्नुहोस् तपाईँले है। किनकि इक्जामको अगाडि दिन तपाईँ लेखेर पढ्नुहुन्छ भनौँ न, त्यो दिन तपाईँले जसरी आँखाले पढ्नुपर्छ, पाढ्नै पढाउनुपर्छ भनेपछि त अनि त्यो बेला के गर्नुहुन्छ? अहिलेदेखि तपाईँले त्यो लेखेन भने पढ्नु नसक्ने भनेपछि त बर्बाद हुन्छ त। इक्जामको लागि तपाईँले इभन आइक्यू पनि तपाईँले पान्ना पल्टाएर पढ्नुहुन्छ हो किन भन्दा एक दिन अगाडि प्रब्लम सल्भ गरेर बस्न सक्नुहुन्छ, सक्नुहुन्न भनेपछि त अल्टिमेट तपाईँले जसरी पढ्नै पर्छ। पढ्ने केले? आँखा र ब्रेनले हो, हातले होइन। यहाँ थोरै मेमोरी हुन्छ।
सर, हजुरले यो कुराहरू चाहिँ मलाई एउटा क्वेसन आयो, मतलब अघि भन्नु मेरो रिटर्न बिग्रिन्छ कि मेरो धेरैमा, अनि हजुरले जुन अघि टपिक हुन्छ मेनलाई अनि अन्डर गरिदियो, त्यो हामीले फाइनल इक्जाममा गरिदिनु।
गर्ने त्यही हो। तपाईँ एकचोटि एकाडेमीमा गएर हेर्नुहोस् त, टपर तपाईँ भन्ने हो क्या।
हजुर।
तपाईँले लेखिसक्नुभयो भने मेन मेन टक्क लेखेर पहिला सर तपाईँले पहिला क्वेसन पढ्नुहुन्छ, क्वेसन पढेपछि एनालाइज गर्नुहुन्छ, सिधै त लेख्नुहुन्न। ओके, यो क्वेसनमा यतिवटा पार्ट छ, इन्क्लुड छ, फर्स्टमा मैले यो कुरा लेख्छु, सेकेन्डमा यो कुरा थर्डमा लेख्छु।
या।
एक मिनट त तपाईँको क्वेसन एनालाइसिस जान्छ क्या, बाँकी र 6 मिनट तपाईँ लेख्नुपर्छ। अनि लेख्दाखेरि तपाईँको फ्लो, ओके म यसमा चाहिँ यो कुरा लेख्छु, यसमा यो कुरा लेख्छु, यसमा लेख्छु। तपाईँले पहिला माइन्ड म्यापिङ गर्नुभयो, अब तपाईँ लेख्न थाल्नुहुन्छ, तपाईँको छुट्दैन क्या। यति क्वेसन पढ्नु सर लेख्न थाल्नुभयो, तपाईँ नसोचिकन एनालाइसिस नगरी लेखेपछि तपाईँको त एकदम ह्यापेजर्ड पारा हुन्छ नि त। अनि केही चिज छुट्छ, अनि यस्तो एरो दिएर अनि तल लेखेर हुन्छ, त्यो त राम्रो भएन नि त, प्रेजेन्टेसन राम्रो भएन, मार्क्स काट्यो, प्रेजेन्टेसन मार्क्स हुन्छ नि त। त्यो कुराहरू हेर्नु पऱ्यो। भनेपछि तपाईँले पहिला क्वेसन पढ्नुहुन्छ, क्वेसन एनालाइसिस गर्नुहुन्छ, यसमा के के कुरा चाहिँ मागेको, तपाईँ त धेरै कुरा थाहा छ, सबै लेख्ने हो र हामी त जे पाए जे छ सबै आयो भनेको लेख्छौँ, होइन। त्यसले मागेको के छ त्यही लेख्नुहोस् न तपाईँहरू। अनि त्यो मागेको कुरालाई कसरी लेख्ने, त्यो फ्लोमा क्वेसनको फर्स्ट पार्ट सेकेन्ड पार्टमा फर्स्ट पार्टलाई पहिला लेख्नु पऱ्यो, सेकेन्ड पार्ट थर्डलाई लेख्नु पऱ्यो। लेखेर भइसकेपछि त्यहाँ म तपाईँले कुन चाहिँ इम्पोर्टेन्ट कुरा लेख्नुपर्छ त्यसलाई टक्क टक्क अनलाइन गरिदिनु पऱ्यो, टक्क टक्क आएर क्या
हजुर।
होइन।
Okay sir.
त्यो भएपछि बल्ल मार्क्स आउँछ। जस्तो तपाईँले कुनै ऐन, तपाईँको चाहिँ कुनै ऐनको तपाईँको चाहिँ कुनै सेक्सन कोड गर्नु छ, त्यो सेक्सनलाई अन्डरलाइन गरिदिनुहोस् ठ्याक्क, ओके त्यसलाई सेक्सनमा लेखेको ठ्याक्क आँखा गयो नि त त्यहाँ होइन। कुनै प्रोभिजन छ, कुनै बेरेका कुरा छन्, त्यसलाई टक्क डबल कोर्समा राखेर त्यसलाई टक्क अन्डरलाइन गरिदिनु पऱ्यो, ठ्याक्क त्यो सर पर्छ, ओके ल ठ्याक्कै तपाईँको कानुनकै कुरा लेखेको छ भने थाहा हुन्छ होइन। कुनै किवर्ड छन् तपाईँले नेपालीमा त्यो किवर्ड तपाईँ नेपाली इङ्ग्लिस मिलाएर लेख्न सक्नुहुन्छ होइन। एक्सप्लेनेसन नेपाली लेखेर माथि किवर्ड्सहरू तपाईँ इङ्ग्लिसमा लेख्न सक्नुहुन्छ, प्रब्लम छैन। नेपाली इङ्ग्लिस मिलाएर गर्न सक्नुहुन्छ, किनकि ऱ्याङ्क फर्स्ट ल्याउने नै त्यसै गर्नुभएको छ कि। त्यही भएर एउटा क्वेसन नेपाली एउटा क्वेसन इङ्ग्लिस त्यो नि गर्न मिल्छ क्या, प्रब्लम छैन क्या। अब तपाईँको थ्योरीमा तपाईँ किन प्रब्लम हुन्छ भने तपाईँको थ्योरी प्रब्लम छ भने तपाईँ लेखेर पढ्नुहुन्छ, लेखेर पढ्नुहुन्छ म्याम तपाईँले?
Yes sir.
त्यही त म तपाईँलाई भनिरहेको छु एक हप्ता 10 दिनदेखि, किन लेखेर पढ्यो भने तपाईँको कन्सियस ब्रेन एक्टिभ हुन्छ, कन्सियस ब्रेनले तपाईँको मेमोरी स्टोर गर्न सक्दैन क्या, तपाईँको इन्फर्मेसनलाई लङ टर्मसम्म स्टोर गर्न सक्दैन क्या। अनि पढ्दाखेरिसम्म त आ जस्तो हुन्छ, तर आ हुन्न, किनकि त्यो कन्सियसमा गयो, तपाईँको सब कन्सियसमा जाँदै गएन क्या कुराहरू क्या।
तर अनि आफ्नो नोटको एन्सर भयो भने त अलि सजिलो हुन्छ नि त नि हामीलाई अब।
तपाईँले ब्रेनलाई लेख होइन म्याम, तपाईँ कस्तो तपाईँको लेख्ने भनेको थर्ड स्टेजमा गएर हो, बुझ्नुभयो? तपाईँले नोट भनेको एकैचोटिमा तपाईँले नोट बनाउन सक्नुहुन्छ, नोट बनाउनु त्यति इजी जस्तो लाग्छ तपाईँलाई। तपाईँ 3 चोटि किताब पढ्नुपर्छ, 3 चोटि भिडियो हेर्नुपर्छ, त्यसपछि बल्ल तपाईँको नोट बन्छ क्या। त्यसै बन्छ। एकचोटि क्लास लिए अनि नोट बनायो कहाँ हुन्छ? हुँदैन। तपाईँले पहिला बुझ्नु पर्यो, तपाईँले पहिला के बुझ्नुभयो, सरको भिडियो सरले के कुरालाई बढी बुझाउनु भयो, केलाई फोकस गर्नुभयो, सरले स्ट्रेस कहाँ दिनुभएको छ, कहाँ मार्क गर्नुभएको छ, त्यो दुइटालाई अलाइन गर्नुहुन्छ अनि बल्ल तपाईँको नोट्स बन्छ क्या। यतिको नोट बन्छ। तपाईँले बनाएका सर क्लासमा आएर पढाएका त्यो नोट्स होइनन्, बुझ्नुभयो? त्यो भ्रम हुन्, भ्रम। त्यसको त बाहिर त्यो एउटा बाहिर निस्किनु पर्यो। मैले त्यही भएर भन्दैछु तपाईँलाई, आज दिनभरि खोज्नुहोस् युट्युबमा स्पिड रिडिङ टेक्निक कसरी एप्लाई गर्ने। त्यो आँखालाई लाइन टु लाइन होइन, टक्क आँखालाई सर र यो प्याराग्राफको छ तपाईँको पढ्नुपर्ने छ भने लेफ्ट आँखा यतापट्टि राइट यतापट्टि सिधा फोकस यसरी हेर्नुपर्छ, यसरी हेर्नुपर्छ। हेर्दाखेरि के के किवर्ड छन्, यो तपाईँको स्पिड रिडिङ टेक्निक हो। थोरै मैले तपाईँलाई भनिदिएँ। त्यो मेन मेन कुरा तपाईँ सर हेर्दा के के याद हुनुभयो, scanning and skimming, reading comprehension पढ्नु भएन, त्यो कुरा तपाईँ टेक्निकलाई एडप्ट गर्नुहोस्, त्यो बल्ल तपाईँको चाहिँ हुन्छ। मैले भने तपाईँलाई 10 मिनट समय दियो भने 10 मिनटमा तपाईँले कुनै पनि न्युज पेपरको एउटा आर्टिकल पढेर त्यसको क्रक्स निकाल्न सक्ने हुनु पऱ्यो क्या। कतिले त आधी फर्स्ट प्याराग्राफमा सकिन्छ क्या, किनकि सिधै लाइन टाइम पढ्नुहुन्छ, तपाईँको दिमागलाई थाहा नि यो कन्टेन्ट के हो, दिमागलाई त दिनु पऱ्यो नि त, यो कन्टेन्ट यो बारे हो भनेर तपाईँले दिनु पऱ्यो नि आइडिया। त्यो कहाँ थाहा पाउँछ? क्युरियोसिटी बनाउँछ दिमागलाई। कसरी बन्छ भन्दा चित्र हेर्नुहुन्छ, हेडिङ हेर्नुहुन्छ, कुनै चार्ट छ भने त्यो हेर्नुहुन्छ, कुनै ग्रे कलरभित्र तपाईँको चाहिँ राखेको छ बक्स छ भने त्यो हेर्नुहुन्छ, अनि हरेक प्याराग्राफको फर्स्ट र लास्ट सेन्टेन्स पढ्नुहुन्छ। स्किमिङ यही टेक्निक हो नि तपाईँको एप्लाई गर्ने। त्यहाँबाट के थाहा हुन्छ भने चाहिँ कुनै पनि सेन्टेन्सको फर्स्ट सेन्टेन्स, त्यो किनकि त्यो आर्टिकल लेख्ने प्रोसेसै त्यही हो। तपाईँले कुनै पनि आर्टिकल लेख्दै हुन्छ पछि तपाईँ थेसिस लेख्दै हुन्छ भन्दा त्यो प्याराग्राफको फर्स्ट लाइन भनेको इम्पोर्टेन्ट कुरा हुन्छ क्या। त्यो यो तपाईँले पढ्दाखेरि हेर्नु त, तपाईँको जुन किताब छ त्यहाँ हेर्नु त, हरेक प्याराग्राफको फर्स्ट र लास्ट सेन्टेन्सले ओभरअल त्यो प्याराग्राफलाई बुझाउँछ कि। तपाईँले फर्स्ट र लास्ट पढ्नु भने तपाईँले बुझ्नुभयो कि ओभरअल प्याराग्राफमा यो कुरा छ भन्ने कुरा। भनेपछि तपाईँले 2 मिनटमा तपाईँले स्क्यानिङ गरेर ओभरअल यो आर्टिकलमा यो कुरा भनेको छ भन्न सक्नुहुन्छ। भनेपछि तपाईँसँग समय इक्जाम भनेको टाइम म्यानेजमेन्ट हो नि त। भनेपछि तपाईँले इक्जाममा तपाईँलाई जस्ट 2 मिनट दिएको छ, एउटा प्याराग्राफ दिएको छ, एउटा मान्छे छ उसले लाइन टु लाइन अझ उसले लेखेर पढ्न बानी छ, नलेखेसम्म त घुस्दै घुस्दै दिमाग किन ह्याबिट त्यसरी डेभलप गरेको छ। अर्को हुन्छ सर्र पढ्ने बानी छ, भन्नुहोस् त 2 मिनटभित्र कसले सल्भ गर्छ क्वेसन? जसले प्याराग्राफ पुरै पढ्न सक्छ त्यसले त हो। उसले कसरी पढ्छ भन्दा यो टेक्निक एप्लाई गर्छ। यो त तपाईँले सिकाएकै छैनन्, तपाईँले त उल्टो तपाईँको स्पिड ब्रेकिङको काम गरेका छन् कि। लेखेर पढ्नु त भाइ, लेखेर पढ्ने भनेको तपाईँको थर्ड स्टेज फोर्थ स्टेजमा जहाँ तपाईँले मलाई के के याद भयो त्यो भनेको दिमागलाई स्ट्रेस दिनलाई हो। तर यहाँ एउटाले भनिदियो, दुनियाँले त्यसलाई फलो गर्दै आए। त्यो भनेको पहिला हजुरबाउले चाहिँ त्यो बिरालो बाँधेर चाहिँ तपाईँको श्राद्ध गर्थे, नातिले चाहिँ गाउँमा बिरालो खोजेर ल्याएर बाँधेर श्राद्ध गरे जस्तै हो कि यो। यही चिज भएको छ। तपाईँ इभन सरले भन्नुभयो भने क्लासमा टपर होइन उहाँहरू, उहाँ तपाईँको अफिसर टपर हो, फर्स्ट ऱ्याङ्क, उपसचिवमा तपाईँको परामर्शमा एक नम्बर नाम निकाल्नु भएको, एउटा मात्र सिट थियो त्यसमा नाम निकाल्नु भएको। ल सोच्नुहोस् त, उहाँको त हेर्नुहोस् त कस्तो मजाले उहाँले कसरी पढाउँछ त्यो म्याटर भएन क्या, उहाँले के चाहिँ दिनुहुन्छ तपाईँलाई क्लासमा त्यो म्याटर गर्छ कि कुराहरू इक्जाममा। त्यो लेख्नुहोस् त, कसले फेल तपाईँलाई फेल गर्छ? उहाँ त त्यो अलरेडी त्यो चिजलाई त उहाँले त पास गरेर आउनुभयो, क्र्याक गरेर आउनुभयो हो नि त। He is tested के यो फिल्डमा, त्यो पनि नम्बर 1 हुनुभयो मान्छे हो नि त। भनेपछि उहाँले भनेको कुरा गलत हुनै सक्दैन कि। र उहाँले जुन तरिकाले तपाईँले चाहिँ टपिकहरूलाई कोर्डिनेट गर्नुभएको छ त्यो कसले गराउँछ? कसैले गराउँदैन। अनि तपाईँ अझ यहाँ नयाँ सिपाको हुन्छ लेखेर पढाउनुपर्छ। मैले भने तपाईँहरू लेखेर पढ्ने बानी गर्नु, तपाईँ बन्ने भनेको नयाँ सिपाएर खर्च मात्र हो। अफिसर बन्नलाई तपाईँले 5 वर्ष 7 वर्ष लाग्छ क्या। किनकि म आज बोल्दैछु नि त, यो चिज हुन्छ नि क्या। त्यो तपाईँले लेख्ने बानी छोड्नै पर्छ। लेख्ने क्लासमा यति धेरै पढ्नुपर्छ, तपाईँले कसरी लेखेर सक्नुहुन्छ भन्नुहोस् त? यत्रो मोटो जीके बुक छ, लेखेर पढ्नु पऱ्यो, कति लेख्नुहुन्छ यति, अनि यति लेखेको अनि यति, अनि यतिबाट कति याद गर्छ तपाईँलाई भन्नु त? सरले यत्रो किताब त्यो हाम्रो ज्ञानेश्वर भट्टराईको बुक यत्रो मोटो बुक छ होइन, यत्रै छ, हेर्नु त यत्रो ल यत्रै छ, यत्रो बुक पढेर आउनुहुन्छ, पढ्दा याद हुनेको त 50% त्यो नि खतरा दिमाग भएन त त्यो नि याद हुन्न। अनि याद भएको कुराहरू टिपुन टापुन टक्क लेखेर आए, 1.5 घन्टा बिदा चाहिँ पैसा आइहाल्छ, पढाउनु जानुभयो, के पढाउनु भयो, लेखाएर जानुभयो, मलाई यो याद आउँछ भने उहाँले आफ्नो टेस्ट दिएर जानुभयो, तपाईँ त्यही सार्नुभयो। त्यहाँदेखि कति इररै हुन्छ हेर्नुहोस्, चेक गरेर हेर्नुहोस्, इररै हुन्छ। अनि त्यो मध्ये तपाईँले पढ्दा कति याद गर्नुहुन्छ? आधीको नै आधी। अनि इक्जाममा त्यही यत्रो मोटो बुकभन्दा बाहिर क्वेसन आउँछ इक्जाममा चाहिँ। जुन सरले तपाईँलाई लेखाउनु भयो पढाउनु भयो उहाँको किताब मार्केटमा भएको किताबभन्दा बाहिर क्वेसन आउँछ, किताब नहो क्वेसन आउँछ। अनि तपाईँ कसरी इमेजिन गर्नु सक्नुहुन्छ त्यो सरले क्लासमा आएर लेखाएको लाइन लाइनबाट त्यहाँबाट क्वेसन गर्छ। जब तपाईँले थोरै मेटेरियल पढ्नुहुन्छ, इन्सफिसियन्ट मेटेरियल पढ्नुभएको छ भने त्यहाँ तपाईँ कसरी पास हुने तपाईँले एक्सपेक्ट गर्नुहुन्छ भनौँ न, तपाईँको एक्सपेक्टेसन फेल भयो नि त यहाँ त। त्यही भएर तपाईँले त के भन्दा धेरै त्यही कुरा भन्नुहुन्छ जुन अब मैले जुन सर आउनुहुन्छ भन्दैछ उहाँले त्यही भन्नुहुन्छ, तपाईँसँग 3-4वटा अथेन्टिक सोर्स हुनु पर्यो, त्यो सबै बुक पढ्यो भन्नुभयो। अनि त्यो सबै बुक तपाईँले लेखेर कहिले कहिले भ्याउनुहुन्छ पढेर? एक त लेख्दाखेरि तपाईँको कन्सियस ब्रेन एक्टिभ हुन्छ। मैले तपाईँलाई अस्ति भनेँ कन्सियस र सबकन्सियसमा फरक के छ। कन्सियस भनेको यो अगाडिको, सबकन्सियस यो यत्रो ठुलो 5% र 95% कुरा गर्दैछु मैले। 95% ब्रेनलाई बन्द गरेर तपाईँले 5%ले एक्टिभ गर्दै हुन्छ, कहाँबाट हुन्छ? भनेपछि तपाईँले अहिलेदेखि त्यस्तै ह्याबिट बनाउनु। त्यो इक्जाममा भने इक्जामको अघिल्लो रात यहाँ कसले भन्नुभएको थियो यो त पक्कै सुनिल सर लेख्नु, मैले लेखा होइन त्यो, त्यसकै विरोध गर्छु। एक रात पढेर चाहिँ लोकसेवा के अफिसर भइँदैन भन्ने कुरामा धेरै नराम्रो कमेन्ट पनि आएछन्, त्यो मेरो होइन, त्यो त्यसको म त्यसको खिलाफ हो। त्यो कसले लेखेछ, कुन चाहिँ भाइले हाल्दैछ त्यहाँ होइन, त्यो होइन, हुन्छ नहुने होइन। तर त्यो इक्जामको अघि रात तपाईँले जे पढ्नुभयो त्यहाँ पढेको एउटा क्वेसनमा आयो भने तपाईँले मिलाउन सक्नुहुन्छ कि। तर त्यो दिन तपाईँले हेर्नु भएन, तपाईँको आँखाबाट त्यो कन्टेन्ट बाहिर गयो भने भोलि त्यहाँबाट क्वेसन आयो भने तपाईँले रामाराम तपाईँले दिनमा तपाईँले यो 3-4 महिनामा तपाईँले 10 चोटि किन लेखेको कुरा नहोस्, तर तपाईँले इक्जाममा तपाईँले नपढी जानुहोस्, तपाईँ त्यहाँ आएको क्वेसन तपाईँले बिगार्नुहुन्छ क्या। यसमा म 100% म बन्ड पेपरमा साइन गरिदिन सक्छु यो बारेमा। तर इक्जामको 2 दिन अगाडिसम्म जुन तपाईँले पढ्नुहुन्छ त्यसको लागि तपाईँले मेटेरियललाई समराइज गर्दै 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 लानु पर्यो। हो, त्यो भनेको नोट हो। क्लासमा आउने सरले भनेको कुरा लेख्ने त्यो नोट होइन, बुझ्नुभयो? सरले यहाँ क्लासमा आएर पढाउने कि बुझाउने कि लेखाउने कि सोच्नु न, 1.5 घन्टादेखि 2 घन्टासम्म, पहिला 2 घन्टा हुन्छ, अहिले त 1.5 घन्टा झर्दा त 1.5 घन्टामा आइसक्यो क्लास। अनि त्यही क्लास त्यही 2 घन्टामा पढाउने टपिक अहिले 1.5 घन्टा पढाउँछन्, त्यो आधी घन्टा कहाँ गयो? अनि त्यो आधी घन्टाको कन्टेन्ट कहाँ गयो? सरलाई त केही फरक पर्दैन। मैले भने तपाईँ क्लास गरेर पास हुने होइन, तपाईँ आफ्नै मिहिनेतले पास हुने हो। म फेरि यो भन्छु तपाईँलाई, हामी तपाईँलाई गाइडेन्स दिने हो, किनकि यत्रो चिज तपाईँहरू पढ्नुहुन्छ, पढेकोबाट केही पास हुन्छ कि फेल हुन्छ, पास र फेलमा ग्याप त होला नि त, त्यो ग्याप तपाईँले फाइन्ड आउट गर्नुहोस् न खै त। किन म सँगसँगै पढेको चाहिँ पास म किन फेल भएँ सोध्नुहुन्छ कहिले? यो सरले पढाएको राम्रो भएन, यो इन्स्टिट्युट अर्को फलानु इन्स्टिट्युटबाट यत्रो पास भयो। अरे बाबा 2000 जना पढाएको, 2000मा 20 जना पनि पास भयो भने के काम त पढेको? जो मान्छे सिन्सियर छ यो जारी खान्छ भने त्यो मान्छे त्यहीँ गएर पढिरहेको छ भने त्यो 2000 जना पढाउँदाखेरि त्यहाँ जब 20 जना पास हुन्छ त्यो के त्यो हो होइन नि त, त्यो पनि त्यो पास भएको उनीहरूको आफ्नैबाट, बाँकी त 19,980 जना खै त। यदि इन्स्टिट्युटले हुन्थ्यो, टिचरले हुन्थ्यो भने कि तिनीहरू पास हुँदैन थियो?
सर, नायक सुब्बाको लागि भन्नु न सर।
हजुर हजुर,
नायक सुब्बाको लागि भन्नु न सर।
माइक के भन्नु मैले बुझिनँ।
नायक सुब्बाको लागि भन्नु न सर।
त्यहीको लागि त भनिरहनु भएको छ सरले सबै त्यो।
मैले यो ओभरअल सबैलाई भन्दैछु तपाईँलाई, मैले भने नि तपाईँ जुन फ्याकल्टीको टिचरको पछि भाग्नुहुन्छ नि त्यो टिचरसँग के नभए वर्षमा तपाईँ 4 देखि 5 हजार जना पढाइ हुन्छ नि, खै त पास भएका। म मात्रै फर्स्ट इयरको इक्जाम्पल दिँदैछु, माइक्रो तपाईँले सुनेका सर को को हुन्छ, म रेकर्डिङ अफ गर्छु नि त। ल आज क्लास सक्यो, ल रेकर्डिङ अफ कुरा गर्छु नि तपाईँहरूसँग। यो त म अलिकति क्लोज कुरा।